पानी परेर खेललाई निकै डिस्टर्ब गरेको छ। यति बेला लगातार अङ्क थपिरहेका छन् रजबरा। यो खेललाई भने निकै असर गरेको छ पानीले। रेशम लड्न पुगेका छन् यति बेला पिवाईसीका खेलाडी। ग्राउन्ड निकै चिप्लो भएको छ। प्रेम बोरा सहयोग गर्दै रेशमलाई। पक्कै पनि यो खालको युनिटी खेलमा देखिनु जरुरी छ। प्रेम बोरा राम्रो रिसिभ लिए उनी। अहिले भने रेशमको राम्रो स्पाइक थियो। निकै ठुलो पानी परिराखेको छ। हामीलाई लाइभ गर्न पनि निकै गाह्रो भइराखेको अवस्था छ। थुप्रै साथीहरूको कमेन्ट आएको छ, यस्तो अवस्थामा किन खेलाएको। पक्कै पनि आयोजकको आफ्नै बाध्यता छ र 2 दिनसम्म अझै लगातार झरी हुने भन्ने कुराहरू जानकारी आइसकेपछि खेलाडी सबैसँग सल्लाह लिएर खेल सञ्चालन भएको भन्ने कुरा आयोजक कमिटीले जानकारी दिएको हो। र यहाँ हामी हेर्न सक्छौँ निकै गाह्रो परेको छ। यहाँ यो गाह्रोको बिचमा पनि पिवाईसी अङ्क थपेको छ। अङ्क कति भएको जानकारी पाउन सकिएको छैन। निकै गाह्रो छ साथी हो, निकै गाह्रो छ। लाइभ चाहिँ कस्तो छ अब यहाँ लाइभ हेर्न पनि पाइएको छैन, बस्न पनि सकिएको छैन किनभने पानी ठुलो छ। यति बेला हिमालबाट राम्रो स्पाइक थियो र हिमाल सबैजना दर्शक खेलाडीहरू सबै चिसोले यति बेला थरथर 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 थर कामिराख्नु भएको छ। म पनि त्यस्तै भइराखेको छु। पक्कै पनि यो बेलामा रेफ्रीलाई पनि निकै गाह्रो परेको छ मबिन भाइ, अनि यो क्लबलाई निकै सहयोग गर्छन्। आज पनि सायद खुट्टा चिसो भएको अवस्था होला, तैपनि उनी निरन्तर खटिएका छन्। अङ्क कति भएको थाहा पत्तो भएन, हेर्न मिलिरहेको छैन। लाइन गएको छ सायद। पिवाईसीले अङ्क थपेको छ यति बेला।